नमस्कार श्रोतागण, आकाशवाणीको यस चर्चा चौतारी कार्यक्रममा तपाईहरूलाई स्वागत छ। आजको यस कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको 12 वर्ष कल्याणकारी योजनामा सामाजिक कल्याण तथा किसान कल्याण विषयबारे चर्चा गर्नेछौं। आजको यस चर्चामा भाग लिन स्टुडियोमा हामीसित उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्री। उहाँ एकजना अवकाश प्राप्त शिक्षक हुनुहुन्छ। उहाँले दार्जीलिङको एक प्रतिष्ठित उच्चतर माध्यमिक विद्यालयमा झण्डै 30 वर्षसम्म अध्ययनको कार्य गर्नुभएको छ। शिक्षाको क्षेत्रमा उहाँसित राम्रो अनुभव छ तथा उहाँ सामाजिक कार्यमा पनि अग्रणी हुनुहुन्छ। डाक्टर नकुल छेत्रीज्यू, नमस्कार। म प्रस्तोता रोशनी छेत्री आकाशवाणीको यस चर्चा चौतारी कार्यक्रममा तपाईलाई स्वागत जनाउँदछु।
हजुरलाई पनि मेरो तर्फबाट नमस्कार।
डाक्टर नकुल छेत्रीज्यू, प्रधानमन्त्री नरेन्द्र मोदीले देशको सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्रीको रूपमा कीर्तिमान स्थापित गर्नुभएको छ। पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले 4398 दिनसम्म निर्वाचित प्रधानमन्त्रीको रूपमा देशको सेवा गर्नुभएको थियो भने प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो रेकर्ड तोड्दै 10 जुन 2026मा 4399 दिन र अझै उहाँ 2029को अप्रेलसम्म त प्रधानमन्त्री बस्नु नै हुन्छ। यसबारे तपाई के भन्नुहुन्छ?
हजुर, यो एउटा हामी भारतवासीको निम्ति पनि ठुलो गर्वको कुरा हो र भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदी ज्यूको कार्यकाल भनौँ यो 12 वर्ष ठ्याक्कै पुरा भइसकेको छ। यो 12 वर्षको अवधि चाहिँ अथवा 12 वर्षको कार्यकाल यो बृहत आजसम्मको रेकर्ड तोडेको छ भन्नुभयो नि। तर त्यो रेकर्ड तोड्नुको पछाडि पनि केही कारण होला नि त। र साँच्चै नरेन्द्र मोदी सरकारले गरेका योजनाहरू, उपलब्धिहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू, सुरक्षाको विषय लिएर र यो भारतलाई एउटा समृद्ध भारत एउटा राष्ट्रमा निर्माण गर्ने प्रक्रियामा निश्चय नै उहाँले काम गर्दै जानुभएको छ।
त्यसैले नै उहाँले जनादेश पनि पाउनु भएको छ त्यसमा।
जनादेश पाएर नै त्यसर्थ उहाँ लामो समयसम्म प्रधानमन्त्रीको रूपमा उहाँ निर्वाचित भएर रहनु भएको छ।
अनि
हजुर,
2029सम्म त हुनु नै हुन्छ, त्यहाँदेखि पनि उता पनि अवश्य।
हुनु नै हुन्छ। हजुर, अब उहाँ पनि उता पनि हुनसक्छ होइन। अब उहाँको बारेमा
डाक्टर नकुलजी, भारत एउटा कृषि प्रधान देश हो। वन्दे मातरम गीतमा यसलाई सुजलम सुफलम मलयज शीतलम शस्य श्यामलम भनिएको छ। त्यसो भने देशका किसानहरू विकास र समृद्धि बिना भारत कसरी विकसित राष्ट्र बन्न सक्छ, त्यसबारे तपाईले आफ्नो विचार हाम्रा श्रोताहरू समक्ष राखिदिनुहोस् त।
भारत कृषि प्रधान देश हो।
हजुर,
आज पनि देशको ठुलो जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा नै निर्भर रहेको हामी पाउँछौँ र कृषिले राष्ट्रको खाद्य सुरक्षा सुनिश्चित गर्नुका साथै ग्रामीण अर्थतन्त्रको मेरुदण्डको रूपमा काम गर्दै आएको छ। सन् 2019मा प्रधानमन्त्री किसान सम्मान निधि पीएम किसान योजना प्रारम्भ गरे। यो योजना केवल आर्थिक सहायता प्रदान गर्ने कार्यक्रम मात्र होइन, किसानको आय सुरक्षालाई बलियो बनाउने, कृषि उत्पादनलाई प्रोत्साहित गर्ने र ग्रामीण अर्थतन्त्रलाई सुदृढ बनाउने उद्देश्यले ल्याएको यो एउटा महत्त्वपूर्ण पहल पनि हो। यस योजना अन्तर्गत योग्य किसान परिवारलाई वार्षिक वर्षमा 6000 रुपियाँ आर्थिक सहायता प्रदान गरिन्छ। यस योजनाको औपचारिक घोषणा भने चाहिँ सन् 2019 को अन्तरिम बजेटमा गरिएको थियो। प्रधानमन्त्री किसान सम्मान निधि योजना एक्लो कार्यक्रम भने होइन, यो त किसान केन्द्रित अन्य योजनाहरूसँग पनि सम्बन्धित छ। जस्तै फसल बीमा योजना, प्रधानमन्त्री फसल बीमा योजना भनिन्छ किसानहरूको लागि, हजुर भनेर चिनिन्छ।
जसलाई पीएम किसान, पीएम फसल बीमा योजना हजुर जान्दछौँ।
त्यस्तै गरेर प्रधानमन्त्री कृषि सिंचाई योजना, कृषि सिँचाइ योजना पनि छ र सोइल हेल्थ कार्ड स्किम भन्ने छ अर्को। त्यस्तै गरेर यी नाम राष्ट्रिय कृषि बजार, यी प्रकारले चाहिँ यो व्यापक यसको दृष्टिकोण रहेको हामी पाउँछौँ यो योजनाको पछाडि।
भनेपछि यी योजनाहरूले चाहिँ संयुक्त रूपमा किसानहरूको उत्पादन हैन, आम्दानी र सुरक्षा बढाउने प्रयास चाहिँ गरिरहेको छ।
हजुर, यी योजनाहरूले संयुक्त रूपमा किसानको उत्पादन, आम्दानी र सुरक्षा बढाउने प्रयास गरिरहेका छन्। योजनाको सामाजिक प्रभाव अब चाहिँ कस्तो पर्यो भन्ने कुरालाई पनि अलिकति यसमा स्मरण गर्नुपर्छ कि जस्तो मलाई लाग्छ, नभए त एकतर्फी होला।
हजुर हजुर
र पीएम किसानले आर्थिक लाभ मात्र दिएको छैन, यसले ग्रामीण समाजमा पनि सकारात्मक प्रभाव पारेको छ। किसान परिवारको आर्थिक स्थिरता बढेको छ, खेतीप्रति आकर्षण कायम राख्न सहयोग पुगेको छ, कृषि क्षेत्रमा लगानी बढाउन प्रोत्साहन मिलेको छ र साना तथा सीमान्त किसानलाई धेरै राहत पुगेको छ। तर यो सँगसँगै केही चुनौतीहरू पनि देखा पर्छ।
हजुर हजुर
त्यो चुनौतीमा चाहिँ अब यो योजना सफलतापूर्वक सञ्चालन भइरहेको भए पनि केही चुनौतीहरू पनि यसमा विद्यमान चाहिँ छन्।
हुन्छ हुन्छ नि त। हजुर,
त्यो चाहिँ के हो भने केही वास्तविक किसानको नाम लाभार्थी सूचीमा नपर्नु, अज्ञानतावश या कुनै कुरो चाल नपाएर नजानेर या उसलाई सहयोग नपुर्याएर यसरी छोडिन पनि सक्छन्।
मतलब पाएको भेट्टाइएको छ होइन। हजुर हजुर हजुर,
लाभार्थीहरू छोडिन सक्छन्। र अर्को भूमि अभिलेख अद्यावधिक नहुनु, जसको नाममा चाहिँ आफ्नो भूमि छैन, र त्यसरी नै आधार तथा ब्याङ्क विवरणमा त्रुटि हुनु।
छैन, हजुर, त्रुटि पनि हुनसक्छ।
अब आधार यो ब्याङ्कको सबै कुराहरू आफ्नो डेटाहरू चाहिँ त्यो ब्याङ्कमा सही रूपमा त्यहाँनिर राखेको हुनु पर्यो।
हजुर, भनेपछि किसानहरूले चाहिँ अब यो कुराहरू चाहिँ ध्यान राख्नु पर्यो उनीहरूले होइन, आफ्नो सूचीमा नाम हाल्नु पर्यो होइन।
हजुर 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 हजुर
पहिला चाहिँ त्यहाँदेखि ब्याङ्कको आफ्नो हुनु पर्यो, आधार कार्ड हुनु पर्यो, डकुमेन्ट्सहरू हुनु पर्यो नि,
पर्यो। हजुर हजुर र हजुर र अब त्यसरी नै दुर्गम क्षेत्रमा जानकारीको अभावले पनि यसमा केही चुनौतीहरू पाइएको छ, देखा परेको छ।
मतलब देखा परेको छ। हजुर,
र यस्ता समस्याहरू समाधानका लागि राज्य सरकार तथा स्थानीय प्रशासनले निरन्तर काम गरिरहेका नै छन्। र अब यसको निष्कर्षमा भन्नु हो भने चाहिँ प्रधानमन्त्री किसान सम्मान निधि योजना भारतीय कृषकको आर्थिक सुरक्षाका लागि सुरु गरिएको ऐतिहासिक पहल हो।
ऐतिहासिक पहल त हो यो।
हजुर हजुर, यसले किसानलाई प्रत्यक्ष आर्थिक सहायता प्रदान गर्दै कृषि उत्पादन लगायत व्यवस्थापन, वित्तीय समावेशीकरण तथा ग्रामीण अर्थतन्त्रको सुदृढीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
हजुर, भनेपछि किसान अब भन्नुपर्दा किसान देशको अन्नदाता मात्र होइन है, राष्ट्रको समृद्धिको आधार पनि हो।
हजुर, होइन, आधार हो। आज सम्पूर्ण जनता भनौँ न, भारतवासी कृषिमा, कृषि छैन भने सोच्नुहोस् के हुन्छ होला।
हजुर हजुर हजुर, के हुन्छ,
त्यसले गर्दाखेरि भारत एउटा राष्ट्रको म त भन्छु मेरुदण्ड चाहिँ कृषक नै हो।
कृषक नै हो।
र किसान देशको अन्नदाता मात्र त होइनन्, राष्ट्रको समृद्धिको आधार पनि त हुन्।
हजुर,
र त्यसैले किसानको आर्थिक सुदृढीकरण बिना विकसित राष्ट्रको सपना पूरा हुनै सक्दैन नि।
त्यो त पक्का हो।
हजुर, प्रधानमन्त्री किसान सम्मान निधि योजना यही सोचको प्रतिफल त हो, जसले किसानलाई सम्मान, सुरक्षा र आत्मविश्वास प्रदान गर्दै आत्मनिर्भर तथा विकसित भारत निर्माणको यात्रामा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
हजुर, आत्मविश्वास।
यस प्रकार भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको विगत 12 वर्षमा यी बाहेक पनि धेरै योजनाहरू सञ्चालन भइरहेछ। ती सबैको उद्देश्य भने 2047 सम्ममा विकसित भारत बनाउने नै रहेको छ। र विकसित भारत बनाउन विशेष रूपमा चार स्तम्भहरू मुख्य रूपमा देखा पर्छन्।
हजुर, हुन्छ हजुर, तिनीहरू
हजुर, ती हुन्, अब एउटा त सिधै भयो, हजुर भए, अब गरिब भयो, त्यही कुरा आयो, किसान, युवा युवा भनेको शक्ति भयो, महिला, यिनै त हुन् आधारहरू हुन्।
तपाईँले भनिहाल्यो, किसानहरू भनिहाल्नु भयो। हजुर, गरिब भयो, महिलाहरू पनि आयो होइन? हजुर हजुर
र त्यसरी नै यी चारै वर्ग आर्थिक रूपमा सशक्त नभएसम्म त विकसित भारतको लक्ष्य हासिल गर्न नै सम्भव छैन।
हजुर
र अब विशेष भारतमा आय, इन्कम वा सम्पत्तिको असमानता, इनइक्वालिटी कति छ भन्ने अनुमान लाउनको लागि विश्व ब्याङ्कको एउटा जिनी सूचकाङ्क, जिनी इन्डेक्स भनिन्छ।
हजुर हजुर, म पनि तपाईँलाई यही भन्न चाहन्छु कि जिनी इन्डेक्स चाहिँ के हो?
हजुर
है?
हजुर, जिनी इन्डेक्सले चाहिँ के गर्छ भनेदेखिलाई यो अब भारतको प्रगति कति भयो
हजुर
र गरिबी रेखादेखि कति माथि उठेर गए, त्यसको अनि त्यो असमानता कति चाहिँ दूर हुँदै गयो। अब हाम्रोमा त वर्गभेद छ, आर्थिक विभेद छ, दुनियाँभरको छ होइन, र त्यसमा कति कमी आउँदै गयो त र कति चाहिँ मूलधारामा जोडिँदै आउँदैछ भन्ने कुरोको मापन गर्ने एउटा यो जिनी सूचाङ्क हो, जसलाई जिनी इन्डेक्स पनि भनिन्छ।
हजुर हजुर
र यो सूचकाङ्कको मान जति कम हुन्छ समाजलाई त्यति समान, इक्वल मानिन्छ, अनि मान जति बढी हुन्छ असमानता त्यति बढी रहेको बुझिन्छ।
बुझिन्छ। हजुर,
भनेको मतलब चाहिँ यो सूचकाङ्कले चाहिँ के गर्छ भने जब यो बढ्दै 25, 26, 30, 40, 100 पुग्यो भने त्यो असमानता बढ्दै गरेको देखाउँछ। अब त्यो घटेर आएर जिरोमा आयो भने चाहिँ समानता बढेर गएको देखिन्छ।
असमानता बढेर गएको देखाउँछ। हजुर,
र यसको मापन चाहिँ यसरी गरिएको छ। र हजुर हजुर, र विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको उपलब्ध पछिल्लो तथ्याङ्क अनुसार भारतको जिनी सूचकाङ्क चाहिँ 25.5 रहेको छ।
अनि यो भनिन्छ जिनी इन्डेक्स।
त्यसको मतलब हो भारतको त्यो विषमता चाहिँ घट्दै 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 आउँदैछ। यसको अर्थ भारत मध्यमदेखि कम असमानता भएको देशको समूहमा पर्दैछ। जिनी सूचकाङ्क भनेको अघि मैले भने 0, शून्यको नजिक जाँदा चाहिँ समानता बढी र 100को नजिक जाँदा चाहिँ असमानता बढी आउँछ र हाम्रो त घट्दै आउँदैछ नि त।
हाम्रो घट्दै आउँदैछ। हजुर,
हजुर, र सन् 2025मा प्रकाशित विभिन्न प्रतिवेदनहरूमा विश्व ब्याङ्कको यही तथ्याङ्कका आधारमा भारतलाई विश्वका अपेक्षाकृत समान आय वितरण भएका देशहरूमध्ये एक मानिएको छ। र भारतको जिनी सूचकाङ्क 25.5 ले चाहिँ भारतमा आय असमानता रहेको भए पनि विश्वका धेरै देशहरूको तुलनामा अपेक्षाकृत कम स्तरको असमानता देखाउँछ।
देखाउँछ
र विश्व ब्याङ्क तथ्याङ्क अनुसार भारत, चीन र अमेरिकाको जिनी सूचाङ्क पनि हामी हेर्न सक्छौँ।
सक्छौँ। हजुर हजुर, डाक्टर नकुलजी, देशका किसानहरूको हितसित प्रधानमन्त्री नरेन्द्र मोदीले कहिले सम्झौता गर्नु भएन, त्यो त सर्वविदितै छ होइन?
हजुर हजुर, विदितै छ।
हालै अमेरिकाले उसको देशका कृषि उत्पादहरू भारतमा भित्र्याउन धेरै दबाव दिए।
हजुर हजुर,
यहाँसम्म रुससँग तेल खरिद गर्न माथि कठोर प्रतिबन्ध लगाए। देशका किसान र कृषिका लागि डिजल एउटा अति आवश्यक इन्धन हो।
पक्कै हो।
प्रधानमन्त्री मोदी र ट्रम्पको अगाडि नझुक्दा 50% सम्म भन्सार कर अर्थात् ट्यारिफ लगाए, तर पनि श्री मोदी झुक्नु भएन। अघि यसबारे के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, र यसबारे भन्नुपर्दाखेरि जुन चाहिँ भारत र अमेरिकाको एउटा अन्तर्राष्ट्रिय नीति भनौँ न ट्रम्प सरकारको, र त्यो अमेरिकाले भारतलाई 50% ट्याक्स लाउने, ट्यारिफ लाउने भनेको थियो।
हजुर,
भारत सरकार माननीय प्रधानमन्त्री नरेन्द्र मोदी यसबारेमा किन्चित पछि हटेनन्। उनले चुपचापसितले कसरी हुन्छ भारतलाई स्वनिर्भर बनाउने दिशातर्फ लागे। त्यसो हुँदाखेरि त्यो 50% ट्यारिफलाई उनले स्वीकार गरेनन्, होइन, गर्नु भएन।
गर्नु भएन। हजुर,
र अब त्यो नगर्दा चाहिँ कता चाहिँ उनले फोकस गरे भन्दाखेरि अब भारतको कृषि क्षेत्रमा एमएसपीको, र त्यो एमएसपीको क्षेत्रमा उनले बढी जोड लगाए। र त्यसरी नै अब विभिन्न भारत र अमेरिका अन्य देशसित आयात निर्यात गर्ने त्यो करिडोरहरू पनि बनाउनु थाल्नुभयो। त्यसले गर्दाखेरि एउटा देशप्रति मात्र निर्भर नभएर अन्य देशहरूबाट पनि उनले व्यवसायहरू, सामानहरू ल्याउने लाने, होइन, एक्सपोर्ट इम्पोर्ट गरेर यसरी भारतलाई स्वनिर्भर बनाउनुपट्टि लाग्नुभयो।
एक्सपोर्ट इम्पोर्ट, हजुर,
र त्यस्तै गरेर नेसनल हाइवेहरूको विकास हेर्नुहोस्, आज अन्तर्राष्ट्रिय उयसमा जोडिएको छ, स्तरमा जोडिएको छ।
स्तरमा, हजुर
त्यसरी नै एक्सप्रेस वेहरू बनिएको छ, डिजिटल मिडियाहरू बनिएको छ।
हजुर
यी सबैले चाहिँ हाम्रो एमएसपीलाई बढाएर लगेको हुनाले गर्दाखेरि अब भारतवर्ष चाहिँ एउटा मजबुत राष्ट्रको मार्गमा अघि बढिरहेको पाइन्छ।
पाइन्छ।
हजुर
अब यसमा आउँछ एउटा कुरा अघि, त्यो हो तपाईँको जीएसटी होइन।
हजुर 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 हजुर
अब अन्तत डाक्टर नकुलजी, यो जीएसटीले देशलाई के कति टेवा दिएको छ?
हजुर। जीएसटीले टेवा दिएको छ भनेको, जीएसटी भनेको त त्योभन्दा पहिला त भनौँ भने आफ्नो आफ्नो राज्यमा आफ्नो आफ्नो प्रकारको लगाउने प्रक्रिया त्यस्तो थियो, आफ्नो मन परिसितले थियो। त्यसमा पनि के अरे इन्डस्ट्रीहरूले आफ्नै यो विभिन्न प्रकारको आफ्नो आफ्नो प्रकारको थियो, कति सरकारकोमा जम्मा हुन्थ्यो, कति हुन्थेन पनि होला।
कति हुन्थेन होला,
र यो सबैलाई चाहिँ एकीकृत गरेर भारत सबैलाई समेटेर चाहिँ भारतभरिमा जीएसटी मार्फत एउटै ट्याक्स लागू गरिदिएकोले गर्दाखेरि समान रूपमा भारतका जनताहरूले समान रूपमा नै ट्याक्स तिर्नुपर्ने भयो र यो एउटा ठुलो उपलब्धि नै हो।
समेटेर, हजुर, तिर्नुपर्ने भयो। हजुर
र यसरी नै अब हाम्रो खेती किसान सम्बन्धित नै यो कुरा गर्नु पर्दाखेरि 2026-27 को एमएसपी को कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ भारतमा धेरै प्रगति भएर गएको देखिन्छ।
हजुर हजुर
र त्यसको एउटा इन्डेक्स हेर्दाखेरि गहुँ पर्सेन्टेजमा हेऱ्यौँ भने मार्जिन ओभर कस्ट पर्सेन्टेजमा 109बाट अहिले 160मा पुगेको छ।
हजुर हजुर
त्यस्तै हजुर, त्यस्तै गरेर बार्ली हेऱ्यो भने 58बाट 170 पुगेको छ, बढेरै गयो।
109बाट 160, धेरै मतलब बढेरै गयो।
मसुर दाल हेऱ्यो भने 89 89बाट 300 पुगिसक्यो, होइन।
हजुर,
अब यो तेलहरूको दाम 93बाट 250। भनेको मतलब चाहिँ यहाँनिर एमएसपी मार्फत चाहिँ कृषिलाई बढावा दिएर भारत चाहिँ एउटा आत्मनिर्भर भारततिर लागिरहेको हामी
लागिरहेको छ। प्रधानमन्त्रीको त एउटा उसै छ तपाईँको होइन, मिसनै छ।
त्यो मिसन, त्यो चाहिँ आत्मनिर्भर भारत बनाउने।
हजुर, आत्मनिर्भर भारत बनाउनु होइन 2047सम्ममा।
हजुर,
हजुर, भनेपछि प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्षको उपलब्धिहरू संक्षिप्तमा भन्नुपर्दा के के हुन्?
प्रधानमन्त्री नरेन्द्र मोदी सरकारका 12 वर्षको विकास यात्रालाई निहाल्दा सन् 2014 देखि 2026 सम्मको 12 वर्षलाई भारतमा आर्थिक सुधार, डिजिटल क्रान्ति, पूर्वाधार विस्तार, सामाजिक कल्याण र विश्व कूटनीतिक प्रभावको दृष्टिले महत्त्वपूर्ण कालखण्ड मानिन्छ। र यस अवधिमा सरकारले सबका साथ, सबका विकास, सबका विश्वास र सबका प्रयासको मन्त्रलाई अघि बढाउँदै विभिन्न क्षेत्रमा व्यापक परिवर्तन ल्याउने प्रयास गरिरहेको देखिन्छ। र आर्थिक विकासमा विश्वको प्रमुख अर्थतन्त्रहरूमध्ये चाहिँ भारत एक बनेको छ। र कर प्रणालीलाई पनि अघि तपाईँले भन्नुभयो, त्यसमा त्यो कर प्रणालीलाई पनि सरल बनाउन goods and service tax GST अघि कुरा गर्नुभयो, त्यो लागू गरियो।
GST. हजुर हजुर हजुर
अब के भयो भन्दा त उत्पादन क्षेत्रलाई बलियो बनाउन मेक इन इन्डिया र PLI योजनाहरू पनि सञ्चालन गरियो।
गरियो,
स्टार्टअप र उद्यमशीलतालाई प्रोत्साहन दिइयो, जसका कारण भारत विश्वकै अग्रणी स्टार्टअप केन्द्रहरूमध्ये एक बनिसकेको छ। र डिजिटल क्रान्तिमा अघि भनिहाल्यौँ, जाम ट्रिनिटी मार्फत सरकारी सेवाहरू प्रत्यक्ष लाभार्थीहरूसम्म पुर्याइयो, हजुर पुर्याइँदैछ।
अघि ज्याम भनिहालेछ। हजुर, अनि पुर्याइँदै नै छ। हजुर,
डिजिटल भुक्तानी प्रणाली UPI आज भारतमा हेऱ्यौँ भने व्यापक रूपमा प्रचलनमा आएको छ। यसले विश्वमै उदाहरणीय सफलता हासिल गरिसकेको छ।
त्यो त पक्का हो, युपीआईले त विश्वमै होइन सफलता हासिल गरेको
हजुर, आज हेर्नुहोस्, हरेक बजार एउटा चिया दोकान रिक्सामा पनि हाम्रो यति सहजसितले काम भइरहेको छ।
हाम्रो युपीआई काम भइरहेको छ।
र सरकारी सेवाहरूमा पारदर्शिता र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको छ। सामाजिक कल्याणमा प्रधानमन्त्री जनधन योजना मार्फत करोडौं नागरिकहरूलाई ब्याङ्किङ सेवासँग जोडियो। र प्रधानमन्त्री उज्ज्वला योजना अघि कुरा गर्यौं, त्योद्वारा गरिब परिवारलाई ग्यास जडान उपलब्ध गराइयो।
हजुर,
आयुष्मान भारत मार्फत स्वास्थ्य सुरक्षा विस्तार गरियो। आवास, शौचालय, खानेपानी तथा विद्युत पहुँचमा उल्लेखनीय वृद्धि भएर गयो। पूर्वाधार विकासको क्षेत्रमा राजमार्ग, रेलमार्ग, विमानस्थल, बन्दरगाह तथा मेट्रो नेटवर्कको तीव्र विस्तार गरियो। वन्दे भारत रेल, एक्सप्रेसवे तथा ग्रामीण सडक निर्माणमा उल्लेखनीय प्रगति भएर गएको छ। र ऊर्जा र नवीनीकरण ऊर्जामा भारतले ठूलो लगानी गर्यो। कृषि तथा ग्रामीण विकास अन्तर्गत किसान सम्मान निधि योजनाबाट किसानहरूलाई प्रत्यक्ष आर्थिक सहायता प्रदान गर्यो। सिंचाई, कृषि प्रविधि र ग्रामीण पूर्वाधारमा लगानी बढाइयो। स्वयं सहायता समूह एसएचजी र लखपति दिदी अभियान मार्फत ग्रामीण महिलाको आर्थिक सशक्तिकरणमा जोड दिइयो। राष्ट्रिय सुरक्षा र विदेश नीतिमा ठूलो परिवर्तन देखियो। सीमापार आतंकवाद विरुद्ध कडा नीति अपनाइयो। भारतको अन्तर्राष्ट्रिय प्रतिष्ठा र कूटनीतिक प्रभाव बढेर गएको छ अहिले। र G20 जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतले नेतृत्वदायी भूमिका निर्वाह गरिसकेको छ। र यसरी हेर्दा माननीय प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको विगत 12 वर्षमा भएका विशेष तीन ठूला उद्देश्यहरू मूलत मानिसहरूलाई गरिबीबाट बाहिर निकाल्नु मात्र नभएर मानिसहरूलाई सक्षम बनाउनु, जीवनशैलीमा सुधार ल्याउनु अनि राष्ट्रको विकास गर्नु पनि रहेको देखिन्छ।
सुधार ल्याउनु।
र त्यसरी नै कल्याणकारी परिदृश्यको मेरुदण्ड मजबुत बनाउन मोबाइल फोन र आधार पहिचान मार्फत जनधन योजना सुरु गरियो। धेरै ग्रामीण अनि सहरी गरिबहरूका लागि शून्य ब्यालेन्स खाताहरू खोल्न अनुमति दिइयो। अहिलेसम्म खाता संख्या 58 करोड नाघिसकेको छ। अझ महत्त्वपूर्ण कुरा के छ भने यी खाताहरू मध्ये 57% घर परिवारका महिलाहरूको नाममा छन्। त्यसैले अब शून्य ब्याङ्क ब्यालेन्स खातामा मानिसहरूले पैसा जम्मा गर्न थालिसकेका छन्। तिनीहरूले विभिन्न सरकारी योजनाहरूको प्रत्यक्ष लाभ पाइरहेका छन्। साथै यदि कसैको कुनै पेन्सन छ भने, यदि कुनै क्रेडिट छ भने, अर्थात् लगानी छ भने ती सबै कुरा त्यो खातामा प्रष्ट देखिने भयो। आधार कार्ड जनधन योजनासित जोडिएको हुनाले आधार परिदृश्य पनि अब धेरै हदसम्म व्यापक भएर गएको छ। धेरै मानिसहरूलाई यसमा समेटिएको छ। यसमा मोबाइल पनि जोडिएको छ। मोबाइल मार्फत सम्पूर्ण जन ट्रिनिटीको वित्तीय समावेशीकरण भाग अगाडि बढ्दै गइरहेछ। मूल रूपमा सरकारको कल्याणकारी योजना वित्तीय समावेशीकरण प्रणाली मार्फत लाभार्थीहरूले उपभोग गर्न पाइरहेका छन्। त्यसो त सरकारले पहिले पनि गरिबहरूलाई मद्दत नगरेको त होइन, तर त्यो एउटा सिस्टम प्रणालीमा ठूलो खाडल परेको थियो। पैसा कुनै खातामा पठाइदिए थियो तर कुनै अन्य खातामा पुगिरहेको थियो। जन ट्रिनिटीले यी सबै खाडललाई हटाउन मद्दत गरेको छ। आधार र मोबाइल पहिचान मार्फत अब लाभार्थीहरूलाई सुनिश्चित गरिएको छ। र विशेष गरी महिलाहरूलाई लक्षित गरेर अनि बीपीएल घर परिवार र ग्रामीण जनताको निम्ति सरकारी योजनाहरू धेरै छन्। त्यसमा प्रधानमन्त्री उज्ज्वला योजना एउटा यस्तो योजना हो जसले वास्तवमै क्रान्तिकारी परिवर्तन ल्याएको छ। यस योजनाले ग्रामीण महिलाहरूको स्वास्थ्यमा सुधार ल्याएको छ, आर्थिक स्थितिमा सुधार आएको छ। स्पष्ट रूपमा भन्नुपर्दा प्रधानमन्त्री उज्ज्वला योजना अन्तर्गत एलपीजी सिलिन्डरहरू मुख्यतः दाउरा प्रयोग गरिने ग्रामीण क्षेत्र, अर्ध ग्रामीण क्षेत्रहरूमा आपूर्ति गर्न हेतु लागू गरिएको एक बृहत योजना हो। विशेष गरी ग्रामीण क्षेत्रमा मानिसहरू भान्साकोठामा अत्यधिक धुवाको कारणले धेरै बिरामी हुन्थे। यस योजनाले गर्दा मानिसहरूको स्वास्थ्यमा अब उल्लेखनीय परिवर्तन आएको छ।
वन जंगल जोगाउने काम पनि भइरहेको छ। सबैभन्दा ठूलो आधारभूत कुरा भनेको महिलाहरूले दाउरा सङ्कलन गर्न, गाईको गोबर लिन र यस्तै अन्य कामहरूमा बिताउने समय घटाउने उद्देश्यले यस योजना लागू गरिएको हो। र यस योजनाले ती घर परिवारहरूमा धेरै बलियो वित्तीय सुरक्षा पनि निम्त्याएको छ। त्यसैले यो सुधारहरूको एक धेरै प्रभावशाली प्याकेज पनि भएको छ।
भएको छ। हजुर।
140 करोड़ भन्दा बढी जनसंख्या भएको भारतमा शासनको स्तर र जटिलतालाई ध्यानमा राख्दै प्रधानमन्त्री नरेन्द्र मोदीको उपलब्धि विशेष रूपमा उल्लेखनीय छ। भारत 140 करोड़ भन्दा बढी जनसंख्या भएको देश हो तथा भाषा, संस्कृति, धर्म र भूगोलको दृष्टिकोणमा असाधारण विविधताले भरिपूर्ण छ। धेरै देशहरूले राजनीतिक उथलपुथल, सरकार र नीतिगत अनिश्चिततामा बारम्बार परिवर्तनहरू देखेको समयमा भारतले नेतृत्व र शासनमा निरन्तरता अनुभव गरेको छ।
हजुर।
यसले विश्वको सबैभन्दा ठूलो लोकतन्त्रमा लगातार 3 राष्ट्रिय जनादेशहरूमा दिगो सार्वजनिक विश्वासलाई प्रतिबिम्बित गर्दछ।
हजुर।
स्वतन्त्र विश्वव्यापी सर्वेक्षणहरूले प्रधानमन्त्री मोदीलाई विश्वका सबैभन्दा लोकप्रिय लोकतान्त्रिक नेताहरूमा निरन्तर स्थान दिएका छन्। उहाँलाई 30 भन्दा बढी देशहरूको सर्वोच्च नागरिक सम्मानले पनि सम्मानित गरिएको छ।
हजुर।
राजनीतिक वंशवादको समर्थन बिना नै प्रधानमन्त्री मोदीको विनम्र सामाजिक आर्थिक पृष्ठभूमिबाट सर्वोच्च निर्वाचित पदमा उदयलाई भारतको लोकतान्त्रिक प्रणालीले प्रदान गर्ने अवसरहरू र सामाजिक गतिशीलताको उदाहरणको रूपमा व्यापक हेरिन्छ।
हजुर।
प्रधानमन्त्री मोदीको कार्यकालमा लगभग 25 करोड़ भारतीयहरू बहुआयामिक गरिबीबाट बाहिर निस्किए र मानिसहरूले डिजिटल सार्वजनिक पूर्वाधार, ठूलो स्तरमा पूर्वाधार विकास, कल्याणकारी वितरणमा सुधार र बहुआयामी सामाजिक आर्थिक प्रगतिको तीव्र विस्तार देखेका छन्।
हजुर।
यस अवधिमा भारतले विश्वको सबैभन्दा तीव्र गतिमा बढ्दो प्रमुख अर्थव्यवस्थाको रूपमा आफ्नो स्थितिलाई बलियो बनाएको छ।
हजुर।
अग्रणी अर्थव्यवस्थाहरूसित प्रमुख व्यापार सम्झौताहरू गरेको छ र विकास, प्रविधि, जलवायु कार्य र ग्लोबल साउथका प्राथमिकताहरू लगायत विश्वव्यापी मुद्दाहरूमा बढी प्रभावशाली आवाजको रूपमा उभिएको छ।
हजुर।
आजको यस चर्चा चौतारी कार्यक्रममा तपाईले आफ्नो बहुमूल्य समय दिएर हाम्रा श्रोताहरूलाई सरकारको 12 वर्षको कार्यकालमा किसान कल्याणकारी योजनाहरूको सामाजिक कल्याण र किसान कल्याणबारे यति राम्ररी जानकारी राखिदिनुभयो, तपाईलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार।
त श्रोताले, हाम्रो यो जुन कार्यक्रम छ चर्चा चौतारी, हाम्रो YouTube channel Akashvani News Kurseong @AIR Kurseong, Twitter handle X @AIRNewsKurseong अनि फेसबुक पेज आकाशवाणी न्यूज नेपालीमा पनि सुन्न सक्नुहुनेछ अनि आफ्नो प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुनेछ।